Hello guys, welcome back to my new vlog channel. I hope हजुर सबै सन्चै हुन्छ होला र यता हामी एकदम सन्चै आरामै छौँ। र आज चाहिँ हामी एकदम यहाँनिर बोका कटिङ हुँदैछ, हामीले नभएर खसी कटिङ देख्न सक्नुहुन्छ। खसी हाम्रो यहाँ त हामी यहाँ तिनजना छौँ।
ल
यहाँ हाम्रो धीरज दाई हुनुहुन्छ यहाँ खसी अठाउनेमा, यता हाम्रो अङ्कल र अर्को अङ्कल।
ल ल
यसै खसीको एकदम यो चाहिँ एकदम भन्नु त कति केजी छ खसी, ल भन्नु त कसको लाग्छ ठ्याक्कै बारे।
ल
ल तपाईँ रे 17, ल तपाईँ भन्नु।
17 17।
18।
अब यता अङ्कल ल
17।
17, दुईजना 17 एकजना 18 हुनुहुन्छ भने
अब बुहारी
म त भन्दिनँ।
भनेर भन्नु
ल ल ल माइला ल।
भने। अब यसलाई चाहिँ हामी अब काटिङ, अब काट्ने तयारीमा छौँ।
कटिङ कटिङ
कटिङ हुन्छ हाम्रो यो चाहिँ एकदम।
19 किलो होला नि।
हो
कति किलो रे?
19।
19 किलो। रेजिका 20, आमा
20।
बढिरहेछ बढिरहेछ।
17। यहाँ 17 चाहिँ तिनजनाको भएको छ भने कसको टक्क बोली लाग्छ त। ल झ्याप्प लाएर चाहिँ ल हामी काट्नेछौँ।
यहाँनिर चाहिँ एकदमसँगले हामी अब खसी काट्न आँट्दैछौँ। खसी तर्नको लागि चाहिँ यहाँनिर तयारी र म चाहिँ यहाँ आडी लगेर
यो खुन लानु भएको छैन होइन?
ऊ त्यो
कट्टी लगेर म यसमा चाहिँ मार हान्न आँटिरहेको छु।
नकाटु है, तपाईँले घरको तातो तपाईँले
यहाँ चाहिँ अब दुईवटा अङ्कल, एउटा अङ्कल र दाइले खसीको लागि एकदम पोजिसन मिलाइराख्नु भएको छ र त्यसै गरी म यहाँ तरिरहेको छु हान्नको लागि।
अङ्कल
र अब म चाहिँ ठ्याम्मै लाएर हानिदिन्छु, खसी छिन्यो।
हानिहाल
झन्डै उनी दाम चाहिँ छिनाइदियो अनि
पापा त्यहाँ उतै उतै पट्टि छ।
बाख्रा पाठा त नछिनेर
उहाँ आगन झन् छिनायो हान्दैन खान्छ अरे।
अनि साउनमा बाख्रा पाखिएले छिनान नि,
कहाँ छिनाउँछ, तराई भएन होला।
तराई नभएर।
तराई त्यसलाई तराई
मेन भने तर हुन्छ नि त तपाईँको
अब खुकुरीले हानेको त्यही पनि त बिचमा खाल्टो।
यसरी
यहाँ चाहिँ एकदम खसीलाई जाडो भएर हामी चाहिँ तातो पानीले नुहाइदिँदैछौँ।
तराईबाट हाल्न त धीरज कार्कीहरू नुहाउँदै हुन्छ तातो पानीले।
देख्न सक्नुहुन्छ तातो पानीले हामी यहाँ नुहाइदिँदैछौँ। बाफ पनि देख्न सक्नुहुन्छ उडेको।
धेरै जाडो भएर चिसोमा।
जाडोमा चिसोमा टक्क घाममा
गिलास गिलास धर्मा गिलास
मध्याह्न कति 2 बजेतिर हामी नुहाइदिँदैछौँ खसीलाई
ल ल ल यो ऊ हुन्छ फेरि
झ्याप्प लगाएर होइन।
छोप्नु पर्ने होला त।
यसरी उखालिदिँदो रहेछ, झ्याप झ्याप मजाले उम्रेछ पानी नि।
खै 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 यता
यहीँ
धीरज एउटा गिलास अरू चाहिँदैन।
देख्न सक्नुहुन्छ झ्याप्प लगाएर होइन त यो।
उता गएर त अरू
हो ओहो सर्ट सर्ट गयो त होइन एकैछिनमा।
सर्ट जान्छ त
छोप्नु परेन।
काट्नुपर्ने
गइसक्यो के छोपिरहनु
किन छोप्नु, यस्तो राम्रो भइसक्यो राम्रो। त्यो मान्छेको टाउको त खुर्केर त्यो लाग्यो भने पल्छी भइसक्यो कि चिल्लो।
कहाँ हाल्ने, कहाँ कहाँ कहाँ
अहिले राजकुमारले के अरे उयो न भाइ हाम्रो आइकन अहिले फोन गर्छ के हो हुन्छ।
त्यो खुट्टातिर पनि
यसरी चाहिँ पानी हाल्नु टक्क यो चाहिँ भिजेर सट्टसँगले कमालो नरम भएर सट्ट आउने रहेछ कि देख्न सक्नुहुन्छ।
बुहारी अहिले पानीले सोध्ला तातो पानीले
ल त गाई चाहिँ हामी त्यो चाहिँ खसीमा लानुको लागि बेसार र यहाँ हामी चाहिँ यहाँ लानु छौँ। यहाँ आगो देख्नुहुन्छ तातो भुक्रो खोरानी र तातो पानी लगाएपछि बेसार खतरा हुन्छ है त। ल यो चाहिँ एकदमसँगले यहाँ चाहिँ बेसार पानी तातो पानी भइसकेको छ र यहाँ चाहिँ यहाँनिर म देख्नुहुन्छ भुक्रो आगो एकदम भुक्रो यहाँ हाल्नु झ्याप्प लगाएर यो चाहिँ खतरा हुन्छ क्या, कलर आउँछ डढेर पाकेको जस्तै। यति भए भयो त होला होइन अहिले नि अब
त्यसलाई हलाउनु।
यसो हल्लाएपछि निस्किन्छ रङ भयो। देख्नुहुन्छ बेसार चाहिँ यस्तो अवस्थामा रातो भइसकेको छ बेसार र यतातिर यसलाई अब दल्ने बेला भइसकेको छ। अनि हामी चाहिँ दल्ने र रातो कलर निकाल्नेछौँ राम्रोको लागि। यहाँनिर चाहिँ अब यो अलिअलि रहेको त्यो तातो पानीले चाहिँ गरेर ग्लासले नहानेको चाहिँ त्यो भुत्ला रौँहरूलाई चाहिँ यहाँ ब्लेडले अझ मजाले राम्रो होस्, त्यो भुत्ला जाओस् रौँ जाओस् भनेर चाहिँ ब्लेडले खुर्किँदैछौँ, सफा गरिँदैछ हामी।
सफा गरिँदैछ भन्न।
देख्नु एकदम यहाँ सेतो पिलिक पिलिक यहाँनिर अब रौँ देख्न छोडिसकेको छ। यहाँ हेर्नुहोस् न, हात चलाएको हेर्नुहोस्, कोही कटिङ हेर्नुहोस्, यहाँनिर खुर्काइ हेर्नुहोस्।
खसीको मासु खान के सम्पर्क गर्नुहोस् भन्न न।
खसीको मासु खान सम्पर्क गर्नुहोस् यहाँ हाम्रो अङ्कल श्रीलाई, अङ्कलज्यूलाई, रबिन कार्की अङ्कलज्यूलाई सम्झाउनुहोस्। यहाँ चाहिँ देख्नुहुन्छ सेतो भएर यहाँ चाहिँ अब रातो हुन्छ। यो चाहिँ बेसार दल्दै हुनुहुन्छ हाम्रो अङ्कलले।
जानु पर्छ भन्न यो किटाणु मर्ने हो लगाएपछि।
हजुर किटाणु मर्ने रे र राम्रो पनि हुने भन्नुहुन्छ।
राम्रो पनि देख्दा colour
दुइटै colour, red colour, Red colour.
red colour. खानेले त्यो छिटोभन्दा छिटो सम्पर्क गर्नु 10 मिनटभित्र, नत्र मासु पुग्दैन।
सबैले यो लाइभ हेर्नु होला छिटोभन्दा छिटो।
लाइभ होइन भिडियो हो, तर यो भिडियो कोहीले पोस्ट गर्छ थाहा छैन। त्यही भएर अर्को कटिङ हुने बेलामा हुन पनि सक्छ, भरे नै हुन पनि सक्छ पोस्ट। अब यो चाहिँ हाम्रो एकदम माघे सङ्क्रान्तिको वनभोज कार्यक्रम भन्न नमिल्ने।
त्यो खतरा छोरा आइसकेको छ विदेशबाट।
हो र, किनभने
खै फोन गर्दै छैन।
यो चाहिँ त्यसो हुन्छ। अब चाहिँ हामी पखालिसकेको छौँ यसलाई। अब यस्तो भएछ है।
पानी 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 यता
पानी
पानी जोड्दै जोड्थ्यो।
अब एकछिन पानी भयो हुन्छ।
यहाँ चाहिँ अहिलेको हावा फालेर एकदम अझ सानो च्याप्सो भइसकेको छ।
मात्र कता राखेको, यता कि उता?
अब मान्द्रा बाहिर आँगनमा
हाम्रो उता त लडाएको छैन, खराइरहेको छिटो त हात बिगेर
लु न लडाउनु न अब।
लु लु यो बाहिर पस्न,
खसी चाउरी परिसकेको छ पुरै। अहिले त मजा आएको पऱ्यो। यस्तो हुन्छ र यस्तोमा चाहिँ रङ नजाने भएर चाहिँ त्यो हावा लाएर चिलिक्क चिल्लो कोटिलो बनाउनु पर्ने हुने रहेछ।
यता छ त, पस्न
पानी ठुलो छैन हौ, यस्तो त हालौँ न।
त्यही यतिको भएछ अहिले त।
ल
ल पस्ने अब उस्तो चाहिँदैन।
बास राइट, अच्छा लेख्नु भयो नि त्यो देखिएको
फोरफार गरिहालौँ।
भयो होला, ल तल खुट्टा भयो।
एकदम।
ल ल
ल अब चाहिँ हामीलाई लाँदैछौँ आँगनतिर, यहाँ काट्नको लागि थोरै परतिर। हाम्रो कटिङ चाहिँ यहाँनिर हुन्छ, देख्न सक्नुहुन्छ। मान्द्रो उचाइसकेको छौँ हामीले, देख्न सक्नुहुन्छ दर्शकबिनहरू। यो के हो, टालो
एउटा टालो नि टालो
किन त
हुन्छ।
त्यो पुग्नुपर्छ। आरी ल्याउनु, थाल ल्याउनु त एक दुईवटा।
यहाँ चाहिँ अब फोरफार हुँदैछ हाम्रो एकदमसँगले झ्याप्प लाएर
त्यहाँ परेछ
देख्न सक्नुहुन्छ। फोरफार कम्पनी जस्तै हो नि।
ए वहीँ चाहिन्छ त्यो त।
अनि हिजो यतै खाएका बाउले कि कता खाए?
हिजो खोइ म त थिइनँ।
बुढा ए
दिएको बिरेको
बिरेको छोरीको हौ।
रामचन्द्र बुढाबुढी तिनीहरू त अरू पनि त तानेको रोशनीहरू, सानो भाइ थापा छोरो डेन्ने सबैले ताने ताने गरे। हैट भनेको ताने ताने त्यो अलि पनि एक दुई घन्टा
बोसो देख्नुहुन्छ एकदम खसीको बोसो देख्नुहुन्छ रहेछ अलिअलि
यता भर यता गर न त नि हुन्छ त।
बाकुरा जाला
माकुराको जाला जस्तो छ बोसो।
ऊ खै पानी हुन्छ हौ, हुन्छ, यस्तो यस्तो भइहाल्छ।
यता यता आउनु यता
त्यो बोसो त बोसै हो नि यो होइन,
हुन्छ।
यसमा
चाहिँ पानी लाएर गर्नुपर्ने छ, किनभने यो चाहिँ कस्तो के को लागि, चिल्लोको लागि।
चिल्लोको लागि चिल्लो भएर होला।
पानी लाएर चाहिँ स्वाट्या भन्छ,
आरी
ए यहाँ देख्नुहुन्छ खसी चाहिँ एकदमसँगले सकिसकेको छ। त्यसको भित्र आन्द्रा भुँडी निकालेपछि त खसी त के टोड्का परेको नि, टोड्का परेको रुख जस्तै भइगयो नि, धोधेरे रुख जस्तै।
भिजेकै बजार भिराको होइन उता
पाइन्छ त।
आज हो थोरै
यस एकदमसँगले देख्न सक्नुहुन्छ दर्शकबिनहरू, महानुभावहरू, यहाँ खसी कटिङ
थोरै आन्द्रा पनि खोइ खोइ आन्द्रा
त्यसलाई त्यसलाई धुनु
त्यहाँ यसो धुँदै गर्नु अहिले धेरै अहिले सिकाउनु चाहिँ यसो अलिक बटको निकाल्दै गर न।
जान्दैनौँ हामी त्यस्तो त। बर्कुला निकाल्न जान्दैन होइन काका?
बटुवा निकालो, पानी हालेर सल्लाह पारो, सुँगुरको भन्दा सजिलो हुन्छ।
कोही नि स्वाट स्वाट पारेर भइहाल्यो नि।
त्यो करङ देख्न सक्नुहुन्छ, च्यार च्यार लाग्छ त। चाहिँ करङलाई झ्याप झ्याप लगाएर भागमा लाउनलाई चाहिँ सबैलाई सब मासु सबै मिलाउनु पऱ्यो नि त। अब कसैलाई फिला, कसैलाई टाउको, कसैलाई
यसलाई दुई बार अलिक
करङमा चाहिँ पर्ने हुनाले यो चाहिँ एकदम सबैलाई सबै ठाउँको मासुको आफ्नो स्वाद हुने हुनाले यहाँ चाहिँ एकदम हुँदैछ।
तौलिने काम गरौँ त, नछिलिकन तौलिने काम गरौँ त,
नछिराइ।
नछिलिकन के
कस्तो
किन ढक्क बनाउने
यहाँनिर चाहिँ हामीले एकदमसँगले काटकुट गर्दै हुनुहुन्छ अङ्कल भने यता हाम्रो अर्को अङ्कल चाहिँ भाग हाल्दै हुनुहुन्छ। यो चाहिँ केराको पातको छेउसँगले चाहिँ हामीले एकदम हरियो बनाएर देख्न सक्नुहुन्छ। त्यसै गरी हाम्रो हुनुहुन्छ यहाँ धीरज दाई, उहाँ चाहिँ अहिलेसम्म काम गर्दा गर्दा गर्नुभयो, काट्नुभयो र अहिले चाहिँ उहाँको काम नभएर हेर्दै हुनुहुन्छ, जोखाना हेर्दै हुनुहुन्छ।
करङ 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 करङ
यहाँ छ
भाग 2 भाग 3 भाग 4 भाग 5 6 7 8 भाग मात्रै लाउनु भयो त।
अनि आठ भाग त
जम्मा नि 8 केजी भयो, के भन्नु अब 8000 साउरीमै उस्किन बल्ल बल्ल
बल्ल बल्ल बल्ल बल्ल।
पापै बनाएर यस्तो भयो कि खसी भयो।
यो 1600को भाग हो,
ए 2-2 किलोको लाउनु भएको?
छ लाग्यो क्या।
यो यता त्यति किलो, एक किलोको भनेको त यिनी बढी
यस यस पनि
17 किलो लाउनु भएको?
17 त खसी।
अहिले फेरि जोख्दा थाहा भइहाल्छ नि।
1 2 3 4 5 6 7 8 9 10 11 भाग कता छ त?
2 4 6 7 8
8 भाग सिधै गएर कुरा।
तिमीले यताको पनि जोड्यौ होला।
9 ए यो पनि जोडेछु।
मासु गाइस। बाबा मेरो बाबा मेरो खोपडीमा कितना सुन
धीरज दाई तपाईँ काम छ यहाँ, त्यो
के भन त
तुमको क्या मालुम।
हाटे जानु यसो यहाँ बसेर मसिनसँग काटेर यसो मिसाउनु।
हो त्यो चाहिँ ऊ होइन त, अब यस्तो राम्रो मासुमा आन्द्रा मिसाउनु पर्यो।
यहाँको
मिराज दाईको छोरी भए जस्तै ह्याकुला खाएर आउँछ भने बोल्थ्यो नि त।
दिनै पछि
अस्ति भनेको ह्याकुला खाएर आएको त बल कहाँ पुग्यो।
यहाँकोले कहाँ काटेर खान्छ त? यो हामीले खसी काट्दा दिने।
अनि केटी मान्छे मजाले भनेको थियो त, उसको उसको खतरा भलिरहेछ त।
फ्रिजमा राखेर खानु नि त नि, फ्रिजमा राखेर टक्क होला नि त, फ्रिज छँदैछ
त्यो त खेल्ने शैली भइहाल्यो नि, दिने विषय खेलेपछि त भइहाल्छ नि, स्पेल हुन्छ के हुन्छ के हुन्छ।
एक एक पिसको।
ल यो एउटा एउटा एक
यहाँ चाहिँ मासु भाग हाम्रो हुँदैछ, झ्याप लाएर अन्तिम अन्तिम अवस्थामा आइसकेको छौँ भाग लगाएर देख्न सक्नुहुन्छ।
यो केटाले चाहिँ काम छैन रहेछ। अनि दाजु पनि काम छैन
मासु कटिङ यता चाहिँ भित्र पानी सर हुँदैछ,
1 केजीमा त्यत्रो खुट्टा पर्दो रहेछ है। 1 केजी होइन, 2 2 किलोको भात लगाएर
दुई दुई केजी हो
देख्न सक्नुहुन्छ। यहाँ चाहिँ भाग लगाएर अब हामी चाहिँ जोख्ने काम छ हाम्रो चाहिँ। हाम्रो मासु कटिङ
ओराएर राम दाईलाई
सबैलाई हुन्छ अहिले।
जारी छ, एकदम
अब
कन्टिन्यू
ए यहाँ झन्डै यो म अलिक यता मिलाइदिन्छु है, यो जुत्छ
भइरहेको छ। मासु जुत्छ फेरि त्यहाँनिर फेरि कहाँ उठेर फेरि खस्ने भयो भने त के गर्नु, फेरि त्यहाँ हेर्ने।
ह्याकुलो जुत्छ।
त अस्ति त भोपाले हामी पनि
ल एकदम हाम्रो चाहिँ यतिखेर यहाँनिर मासु काटकुट गरेर भाग लाएर पनि यहाँ जोख्नलाई एकदम तयारी अवस्था हुनुहुन्छ हाम्रो अङ्कल।
खै कस्तो चाहिँ हुन्छ यो भिडियो खै यता देखा, राम्रो आउँछ नराम्रो आउँछ?
र यहाँनिर देख्न सक्नुहुन्छ मासु, देख्नुहुन्छ मासु राम्रो, एकदम राम्रो, धेरै राम्रो, धेरै अति राम्रो हुनुहोस्।
ए राम्रै रहेछ ल।
त्यसरी हुनुहुन्छ मासु अब जोख्नलाई यहाँनिर अब टक्क थालबाट हाल्दै झक्क झिक्दै गर्नुहुन्छ है।
ए भागबाट मिलाएर यो भाग दिएको छ तिमीले 1 केजी भाग दिएको छ। ल घुकालाई
तर साथीहरू
होइन
उचाल
एकदम 2 केजी, ओहो कम भयो गाँठे, पुग्दैन कि क्या हो एक भागको 2 केजी।
मजाले त नसुनाइकन दियो अरे घरमा।
नगर।
दिनदिनै पहिला जाने बेला भइसक्यो, तर म रोक्छु भने त
सानो
अलिकति हाल्नु।
हुन्छ,
भयो धेरै सानो
नसोधिन्छ
ल त हाल त हाल, सबै हाल।
उसले कमाउने ठाउँमा गएर होइन,
सबै हाल्नु, सबै हाल्नु,
ल ल
बाबु आमालाई दिएकै छ, भाइ बहिनीलाई दिएकै छ।
ल
के हो यता उता
ल
हाल्नु नि, त्यति हाल्नु
त्यस्तो हुँदैन भाइ,
त्यस्तो हुँदैन, करेक्ट हुनुपर्छ।
एकदम।
एकदम।
यो सुँगुर होइन भाइ हो, खसी करेक्ट हुनुपर्छ।
यहाँ चाहिँ देख्न सक्नुहुन्छ 2 केजी त हो एक भाग।
ल यो दुई किलो बोही बनाएर नबनाएको खै भइहाल्छ नि,
अहिले भइहाल्छ। 1 केजी मिना है,
आधा केजी पनि म त 1 किलो भनेर
1 केजी लाग्यो।
ए राम राम राम, यो त के है, घिउ छ यता।
ल करेक्ट करेक्ट। ल
यो उ गरौँ न, प्लास्टिकमा हाल्नु त। कसो 2 किलो वाला कसो?
2 किलोवाला कहिले?
माथि तपाईँको।
एक एक केजी हो नि यो पनि।
यो चाहिँ भाग एकदम ठिक छ।
5 केजी अनि बिचमा 1 केजी।
केजी केजी लाने नि त।
यस्तो थिएन ल।
यो दुई किलो उठाइराख्नु त अनि अलि सजिलो हुन्छ।
दुई भाग 4 केजी जस्तो हो।
यता खन्यो।
कुमार दाइ मिलाउँथे अब यहाँ मिलाउनु नमिल्ने के?
कुमार दाइ आउन। होइन, मिलाउन अब। चट काट। रात परिसक्यो यो भोलि।
यो चाहिँ अलिकति तलमाथि भयो कि फेरि थोरै यसमा समस्या आयो।
त्यो अर्को ठुलो चाहिँ हाल, ठुलो।
ओहो।
हाल त हाल। ल।
ल खन्यो।
6 केजी।
यस्तै हो, यस्तै हो। यहाँनिर काटे हाल्यो।
6 केजी।
को?
यता हाम्रो अङ्कलहरू दुइटा अङ्कल जोख्दै हुनुहुन्छ भने यता हाम्रो धीराज सर दाजु दाई यहाँ चाहिँ प्लास्टिकमा हाल्ने काम गर्दै हुनुहुन्छ।
अब मासु
प्याकिङ डेलिभरीको लागि।
ल त्यहाँ खन्यो, ल खन्यो यहाँ।
उतै भाँडामा मात्रै हिँड्दा।
लगाइदिनु अरे।
कसलाई?
यिनीहरूलाई।
केटाहरूलाई?
हाई।
यताले।
1 8 केजी भनेपछि यसले 10 केजी पुग्यो।
हाम्रो झन् राईको घरको पिठो न पाकेको झन्।
थप्नुपर्छ।
अलिकति हाल।
सानो सानो सानो। ल ल भयो।
यो भनेपछि एकदम त्यो हालेपछि 14 केजी भइसकेको जोखिसक्यो हामीले। योसँग चाहिँ अब 16 केजी, दुई दुई केजीको भागको चाहिँ हामीले जोखिरहेको छौँ एकदमसँगले।
ठ्याक्कै।
ओहो ल ट्याक्क यहाँनिर पनि
ल, ल, ल।
ल भयो।
यो त्यो उब्रेको घर लाने घरलाई।
16 केजी भयो र यहाँ यहाँ चाहिँ एउटा 1 केजीको चाहिँ यहाँनिर देखाउँछ।
ए अर्को थाल्यो।
1 केजीको मासु यहाँ अघि नै
घर थाल्यो थाल्यो।
कति कति?
17 केजी जम्मा मासु 17 केजी भयो त। ल अघिको अङ्कल तपाईँले
घरको उठायो, त्यसरी हामी काठमाडौँ गएर
अघि तपाईँले भन्नुभएको होइन 17 केजी भनेर अङ्कल?
अँ।
ठ्याक्कै 17 केजी।
उब्रेको मासु।
ए अङ्कलको एकदम तलमाथि केही नभएको 17 केजी भन्नुभयो, मिलेको छ है त। ल भिडियो अन्तिमसम्म हेर्नु हुनेले एकदम लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला भन्दै यस भिडियोबाट म चाहिँ बिदा लिएँ है त। गाइजहरू झ्याप्प लगाएर।
17 केजी। यति।